जय मसीह हजुरहरू सबैजनालाई। भजन सङ्ग्रह 55:22। तिम्रा चिन्ता र फिक्री परमप्रभुमा राख र उहाँले तिमीलाई सम्हाल्नुहुनेछ। उहाँले धर्मीलाई कहिले डग्न दिनुहुने छैन। टिप्पणी, आध्यात्मिक अर्थ। यो वचनले हामीलाई गहिरो आत्मिक सान्त्वना दिन्छ। मानिसको जीवनमा चिन्ता, डर र बोझ अपरिहार्य छन्, तर यस वचनले स्मरण गराउँछ कि हामी यी सबै कुरा आफ्नै बलले होइन, परमेश्वरमाथि भरोसा गरेर सामना गर्नुपर्छ। जब हामी आफ्ना समस्या, दुःख र फिक्री उहाँका हातमा राख्छौँ, उहाँले हामीलाई सम्हाल्नुहुन्छ, थाम्नुहुन्छ र डग्न नदिने शक्ति दिनुहुन्छ। परमेश्वर सम्हाल्नुहुने भन्नुको अर्थ उहाँ हाम्रो मनोबल, विश्वास र आशालाई स्थिर राख्नुहुन्छ। धर्मी मानिसको जीवनमा कठिनाई आउन सक्छ, तर परमेश्वरको सामर्थ्यमा अडिनेले कहिल्यै टल्दैन। व्यवहारिक पक्ष। जब तपाईँ चिन्तित हुनुहुन्छ, तिनै कुरा प्रार्थनामा परमेश्वरलाई अर्पण गर्नुहोस्। आफ्ना समस्यालाई नियन्त्रण गर्न खोज्ने भन्दा पनि परमेश्वरमा शान्ति खोज्नुहोस्। प्रत्येक दिन सुरुवात गर्दा भन्नुहोस्, प्रभु, आज म मेरो फिक्री तपाईमाथि राख्दछु। धर्मी जीवनमा अडिग रहनुहोस्, किनकि परमेश्वरको बलमा तपाईँ कहिल्यै डग्नुहुने छैन। सारांश। यो वचनले सिकाउँछ, परमेश्वरमाथि भरोसा राख्ने मानिस कहिल्यै असफल हुँदैन, किनभने उहाँ हाम्रो ढाल र थाम्ने हात हुनुहुन्छ। आमेन।